अहिले देश चुनावमय भएको छ, के छ, घण्टी बज्छ कि बज्दैन?
यस्तो छ, यो फागुन 21 को जुन निर्वाचन हुन गइरहेको छ, यो निर्वाचन निश्चित रूपमा परिवर्तनको लागि यो निर्वाचन भइरहेको छ। यो नियमित निर्वाचन मात्रै होइन, यो भन्दाखेरि अहिले समाजमा यो नेपाल राष्ट्रमा देखा परेका व्यथितिहरू कानुन बाहिर गएर नेताले मनपोली गरेको जति पनि व्याख्याहरू छन्, त्योले गर्दा देशमा आर्थिक समृद्धि, विधिको शासन र कानुनी राज्य स्थापना नभइकन एउटा यो गैर जिम्मेवार देश बन्न पुगेको हुँदा जेनजीले गरेको विद्रोह आन्दोलन भदौ 23 र 24 को उपज यो जुन अर्ली इलेक्सन पहिला नै भएको छ यो फागुन 21 मा, यो तपाईको एउटा नेपालमा देखा परेको कुशासन र भ्रष्टाचारी, यो दुईटा मुद्दा प्रमुख तत्त्व मूलभूत रूपमा यो दुईटा मुद्दालाई विस्थापित गरेर सुशासन र भ्रष्टाचार मुक्त समाज देश बनाउनको लागि यो निर्वाचन हुन गइरहेको छ। तसर्थ यो निर्वाचनमा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्हमा देशमा एउटा जनलहर छाएको छ। देशमा एउटा आमूल परिवर्तनको लागि घण्टी बजाउनको लागि 3 करोड जनताले उत्साहित रूपमा एउटा आ आफ्नो ठाउँबाट तपाईको घण्टी चुनाव चिन्हमा मत दिनको लागि तयार छन्, तत्पर छन् र यो हुनु पनि पर्दछ। किनभने भन्दाखेरि यो विश्वमा देखिएको छ, चाहे तपाईको इतिहास पनि गवाह छ, जब जब पाप बढी बढ्छ, जब जब अधर्म बढी हुन्छ, जब जब असत्य बढी हुन्छ, जब जब गैर कानुनी काम बढी हुन्छ, अनि एउटा व्यक्ति, एउटा विश्वासिलो व्यक्ति, एउटा पात्रको जन्म हुन्छ। त्यो पात्र अहिले नेपालमा भन्नुपर्दा बालेन शाह त्यही पात्रको रूपमा अगाडि बढेर आउनुभएको छ। तसर्थ बालेन शाहलाई यो फागुन 21 गतेको चुनावपछि देशले पाएको प्रधानमन्त्रीको रूपमा उहाँलाई सबैजनालाई स्वीकार गरिसकेकोले आवश्यक रूपमा घन्टी बज्छ, घन्टी बजाउनु पनि पर्छ।
देशमा कतिवटा जति सिट यहाँहरू आकलन गर्नुभएको छ आउँछ होला र विशेष गरी मधेसमा कति जति प्रत्यक्षमा सिट यहाँहरूको आउँछ होला?
हेर्नुहोस्, यस्तो छ, यो समानुपातिक र तपाईको प्रत्यक्ष निर्वाचित जुन तपाईको अहिलेको निर्वाचन प्रणाली छ, त्यो प्रणाली हेर्दाखेरि अहिले मूलभूत रूपमा भन्नुपर्दा 165वटा प्रत्यक्ष र 110वटा समानुपातिक जुन रहेको छ, मेरो आकलनमा 70 देखि 80वटा, 70 देखि 80 सिट हामीले समानुपातिकमा लिएर आइरहेछौँ, 70 देखि 80। र प्रत्यक्षमा भन्नुपर्दा हाम्रो अहिलेसम्मको प्रारम्भिक रूपमा हामीले अध्ययन गरेको भन्नुपर्दा तपाईको 70 देखि 80 सिट त्यसमा पनि हामी लिएर आइरहेको अवस्था छ। भन्नुपर्दा 150-51 सिट हामीले त्यसको हाराहारीमा हामीले यसपालिको चुनावमा यो रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी चुनाव चिन्हले लिएर आउँछ भन्ने हामीले आश बोकेका छौँ। अब रह्यो मध्य प्रदेशको कुरो। मध्य प्रदेशमा 32वटा प्रत्यक्ष सिट रहेको छ र तपाईको समानुपातिक मिलाएर 65वटा तपाईको जनसङ्ख्याको हिसाबले जति मत पर्छ त्यो मत बराबरको सिट मधेसले दिन्छ। चाहे त्यो सिट कम मधेसले पाओस्, हामीले कम पाउन्, कोटा बमोजिम प्रणाली बमोजिम हामीले कम पाउन सक्छौँ, 17 देखि 18वटा सिट हामीले पाउन सक्छौँ मध्य प्रदेशबाट। तर मध्य प्रदेशले उत्पादन गरेको संसद, मध्य प्रदेशले दिएको मतको आधारमा मध्य प्रदेशबाट 65 प्रत्यक्ष र तपाईँको समानुपातिक मिलाएर 65वटा, लगभग लगभग 65वटा सिट मध्य प्रदेशले ओगटेको छ। तसर्थ देशमा आमूल परिवर्तनको लागि सरकार, स्थायी सरकार बनाउनको लागि, सही नेतृत्व ल्याउनको लागि, सही समय सही समाज निर्माणको लागि, सही देश निर्माणको लागि मधेसले एउटा राम्रो भूमिका खेल्छ र त्यो 65 मध्ये कमसे कम हामीले सोचेका छौँ 35वटा प्रत्यक्षमा हामी 15 देखि 20 सम्म र बाँकी हामीले 20 देखि 25 सम्म तपाईँको हाम्रो समानुपातिक सिटको हामीले परिकल्पना गरेका छौँ, सोच बनाएका छौँ। किनभने यो 65मा लगभग लगभग 35 देखि 40वटा सिट हाम्रो यो मध्य प्रदेशबाट यो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आउँछ भन्ने हाम्रो एउटा मान्यता, एउटा विश्वास रहेको छ। तसर्थ यो मधेस प्रदेशमा पनि जनलहर जुन छन्, एउटा मधेसीको छोरा मात्रै होइन, एउटा सच्चा नेपाली, एउटा सच्चा मधेस पुत्र, एउटा सच्चा व्यक्ति, इमान्दार व्यक्ति, सही व्यक्ति नेतृत्वमा गइरहेको हुनाले यो मधेस प्रदेशमा पनि एउटा घन्टीको निकै ठुलो लहर, जनक्रान्ति छाएको छ। त्यो जनक्रान्तिले एउटा स्थायी सरकार निर्माणको लागि, त्यो जनक्रान्तिले एउटा विधिको शासनमा डोर्याउनको लागि एउटा सही व्यक्तिको नेतृत्वको खोजमा मधेस प्रदेश पनि लागेको छ र मधेस प्रदेशले तय गरिसकेको छ। आफ्नो मानस पलटमा उनले सोचिसकेका छन् सम्पूर्ण जनताले कि होइन, अब यसपालिको प्रधानमन्त्री, भावी प्रधानमन्त्री भन्दाखेरि बालेन्द्र शाहज्यू, बालेन शाहज्यू उहाँ नै हुनुहुन्छ भनेर यो त मिडियामा प्रष्ट आइसकेको अवस्था छ।